दर्शकबिन, एएफसी अन्डर 20 वुमन च्याम्पियनसिपको क्वालिफायर्सको संस्करण चाहिँ भर्खरै मात्रै सकिएको छ। दर्शकबिन, यसै बिचमा दक्षिण एसियाका चार राष्ट्रले चाहिँ सहभागिता जनाएको थियो, जसमा कुरा गर्ने भने छिमेकी राष्ट्र भारत, बङ्गलादेश, भुटान र साथमा नेपाल रहेको थियो। यसैबिचमा पनि कुरा गर्ने भने दर्शकबिन, दक्षिण एसियाबाट दुई राष्ट्रले मात्रै एसियन कपमा आफ्नो स्थान सुनिश्चित गर्यो, जसमा कुरा गर्ने भने बङ्गलादेश र भारतले आफ्नो स्थान सुनिश्चित गरेको थियो भने नेपाल र भुटानले भने छनौट चरण पार गर्न सकेन। दर्शकबिन, बङ्गलादेशी महिला फुटबल टिम योपल्ट भाग्यमानी साबित भए, किनभने बङ्गलादेशी महिला फुटबल टिमले अन्तिम खेलमा कोरियासँग 6-1 ले पराजित भएको थियो। सोही खेल पश्चात पनि बङ्गलादेशी महिला फुटबल टिम एएफसी एसियन cup छनौट भएको थियो, किनभने बङ्गलादेशी महिला फुटबल टिम यो संस्करणकै शीर्ष दोस्रो उपविजेता बनेको कारणले गर्दाखेरि चाहिँ बङ्गलादेशी महिला फुटबल टिम योपल्ट एएफसी एसियन कपमा छनौट भएको। दर्शकबिन, तर पनि यो एसियन कपमा बङ्गलादेशी महिला फुटबल टिम छनौट भए तापनि मुख्य प्रशिक्षक पिटर बटलर पनि यो खेलबाट उनी खुसी छैनन् भन्ने कुरा चाहिँ आइरहेको छ। दर्शकबिन, यसै बिचमा आज एउटा न्युज आएको छ, त्यो न्युज चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। दर्शकबिन, बङ्गलादेश महिला फुटबल टिमका मुख्य प्रशिक्षक पिटर बटलरले एएफसी अन्डर 20 महिला एसियन कप छनौटको अन्तिम खेलअघि दक्षिण कोरियासँगको भिडन्तलाई आफ्नो टोलीका लागि मूल्यवान पाठ बन्ने अपेक्षा गरेको थियो। दक्षिण कोरियाको प्रविधि क्षमता र व्यवस्थित विकास संरचनाको प्रशंसा गर्दै उनले भनेका थिए, उनीहरूको करोडौँ लगानी गर्छन्, योजना र सङ्गठनमा ठूलो खर्च गर्छन्, उनीहरूको खेलाडीहरू बिएफको लेभल 3मै रोकिन्नन्। यो प्रतियोगिताबाट हामी केही सिकेर फर्किन्छौँ भन्ने आशा छ। तर भियन्टाइन स्थित लाओ नेसन स्टेडियममा आइतबार भएको खेलले बटलरलाई उनले सोचेभन्दा फरक पाठ सिकायो। यङ टाइगर्स भनेर बङ्गलादेशी टोलीलाई दक्षिण कोरियाले 6-1 को फराकिलो अन्तरले हराउँदै टिममा रहेका कमजोरीहरू प्रष्टै देखाइदियो। यो हारपछि पनि बङ्गलादेश समूह उपविजेता मध्ये उत्कृष्ट 3 टोलीमा पर्न सफल भयो र अन्तिम चरणको छनौटमा प्रवेश गर्न सफल भयो। तर हारको शैलीमा भने बटलर र उनको टोलीका लागि गम्भीर प्रश्नहरू उब्जायो। समूह चरणको अन्तिम खेल अघि बङ्गलादेश अप्रत्याशित रूपमा शीर्ष स्थानमा थियो। लाओसलाई 3-1 र टिमोर लेस्टलाई 8-0 ले हराएको थियो। त्यति बेला कोरियाले लाओसलाई मात्र 1-0 ले जित्दा गोल अन्तरमा बङ्गलादेश अगाडि थियो। लगातारको जित र सिनियर टोलीको हालैको सफलताले समर्थकलाई ठूलो नतिजाको सपना देखाएको थियो, तर मैदानमा त्यो स्तरको खेल नै देखिएन। सिनियर स्टारमा 21औं स्थानमा रहेका दक्षिण कोरिया र 104 स्थानमा रहेको बङ्गलादेश बीचको दूरी प्रविधि, कौशल, अनुशासन र शारीरिक फिटनेसमा स्पष्ट देखिन्थ्यो। खेलको 15औं मिनटमा बङ्गलादेशको सुरुवाती अग्रता थियो, तर 4 मिनटमै कोरियाकी कप्तान लियोहानले खेल बराबरीमा ल्याइन्। त्यसपछि बटलरले आफ्नो मनपर्ने 3 डिफेन्डरको प्रणाली त्याग्दै 4 डिफेन्डरको सेटअप रोजे र 2 विङ्गरलाई मिडमा राखे, तर खेलको लय कोरियाको पक्षमा पुगिसकेको थियो। दोस्रो हाफमा कोरियाले निरन्तर दबाब दिँदै थप 5 गोल गर्यो। बङ्गलादेशको घट्दो फिटनेस र कमजोर आत्मविश्वासको फाइदा उठायो। यो कमजोरी यस खेलमा मात्र होइन, सिनियर टिमको एसियन कप छनौट अभियानमा पनि देखिएको हो। टोलीको प्राय ऋतुपूर्ण चकमा र रूपना चकमा जस्ता खेलाडीमा अत्याधिक निर्भर हुन्छ। यी दुईको व्यक्तिगत प्रदर्शनमा बङ्गलादेशले नतिजा निकालिरहेको छ, तर 7 महिनाभन्दा कम समयमै अस्ट्रेलियामा हुने महिला एसियन कपमा उत्तर कोरिया र चीन जस्तो बलियो प्रतिद्वन्द्वीसँग खेल्नुपर्ने भएकोले अब बङ्गलादेशलाई भाग्य वा व्यक्तिगत कौशलभन्दा धेरै कुरा चाहिनेछ। बटलरको कार्यकाल भने उपलब्धिपूर्ण छ। उनको नेतृत्वमा सिनियर टोलीले साफ महिला च्याम्पियनसिपमा उपाधि जोगायो, पहिलो पटक एसियन कपमा स्थान बनायो र अन्डर 20 टोलीलाई पनि साफ उपाधि तथा पहिलो पटक एएफसी अन्डर 20 महिला एसियन कप खेल्ने मौका पायो। यस क्रममा उनले खेलाडी विद्रोहको सङ्कट पार गर्दै अनुभवी खेलाडीको अनुपस्थितिका बीचमा पनि नतिजा दिलाउन सफल भए। सबैभन्दा महत्त्वपूर्ण कुरा वेस्ट हाम युनाइटेड पूर्व मिडफिल्डर बटलरले बङ्गलादेशी महिला टोलीलाई आकर्षक आक्रामक फुटबल र हार नमान्ने मानसिकता सेट गरिदिइसकेका छन्। तर आइतबारको हारले उनको टिमलाई रणनीति परिमार्जन, शारीरिक तयारी सुधार र प्राविधिक गुणस्तरमा अन्तर घटाउने आवश्यक रहेको पाठ सिकाएको छ। अस्ट्रेलियातर्फको घडी अब छिट्टै घुम्दैछ र यो यात्रामा सफलता पाउन सुधार अपरिहार्य हुनेछ। वेल दर्शकबिन, यसरी बङ्गलादेशी फुटबलका मुख्य प्रशिक्षक पिटर बटलरले अझै पनि आफू असन्तुष्ट रहेको चाहिँ बताएको छ र हामीले धेरै कुरा सिक्ने मौका पायौँ भनिरहेको छ। भने दर्शकबिन, अब बङ्गलादेशी महिला फुटबल टिम सिनियर होस् या जुनियर, दुवै टिमले एसियन कप छनौट भइसकेको छ भने अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अथवा जुनियर टिम साफकै लागि पनि अहिले मेहनत गरिरहेको छ भने एसियन कप क्वालिफायर चाहिँ कहिले हुन्छ, प्रश्नको विषय यही हो। वेल दर्शकबिन, तपाईँहरूलाई यसको विषयमा के लाग्छ जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।